एकतर्फी रूपमा नेपाली राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि चौतर्फीबाट हमला भइरहेको छ। उनीमाथि लागेको आरोपलाई लिएर पक्ष विपक्षमा सामाजिक सञ्जालमार्फत मत बाझिएको छ। बिहिबार जिल्ला अदालत काठमाडौँले सन्दीप विरुद्ध पक्राउ पुर्जी पनि जारी गरिसकेको छ। सत्य तथ्य त प्रहरीले अनुसन्धानबाट खुलाउने नै छ। सन्दीप लामिछानेलाई प्रहरीले पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। एयरपोर्टबाटै सन्दीपलाई पक्राउ गर्न भनिसकेको छ। दर्शकबिन, क्रिकेटर लामिछानेमाथि लागेको बलात्कारको आरोपका विषयमा चौतर्फी चर्चा भइरहेको बेला अबको कानुन प्रक्रिया र सजायबारे समेत चासो राखिएको छ। दर्शकबिन, यता समर्थकहरूले सन्दीप बच्न सक्ने कानुनको खोजी समेत गरिरहेका छन्। सन्दीपमाथिको कानुनी प्रक्रिया कसरी अगाडि बढ्ने होला भनेर चासो बढेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान समेत रहेका बलात्कारको आरोपी सन्दीप लामिछाने स्वदेश फर्किने भएपछि विमानस्थलमा प्रहरी तैनात राखिएको छ। दर्शकबिन, मंगलबार राति नै 17 वर्षीय नाबालिकाले सन्दीप विरुद्ध जाहेरी दिइसकेपछि सन्दीप भने प्रहरीको वान्टेड सूचीमा परिसकेका छन्। अहिले क्यारेबियन प्रिमियम लिग खेल्न जमाइकामा रहेका सन्दीपको बाटो पर्खेर प्रहरी बसिरहेको छ। दर्शकबिन, तर सन्दीपले आफ्नो स्टारडमको दुरुपयोग गर्दै आफ्नो फ्यान गर्लमाथि जबरजस्ती करणी गरेको आरोपले देश तरङ्गित मात्र ल्याएको छैन। अब कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ र सन्दीपलाई के कारबाही हुन्छ, आम चासो बढिरहेको छ। दर्शकबिन, बलात्कार सम्बन्धीको मुद्दा लड्दै आएका र यसअघि पनि यस्तै सजाय पाएका अभिनेता पल शाहको मुद्दा पनि लडेका वरिष्ठ अधिवक्ता लव मैनाली अब सन्दीपमाथि लागेको जाहेरी सरकारवादी बनेको बताउँछन्। जाहेरीकर्ता किशोरीले आफूसँग भएको प्रमाण दिने र साक्षी मात्र भएर बस्ने उनको भनाइ छ। अब मुद्दा फिर्ताको सम्भावना पनि हुँदैन। दर्शकबिन, वरिष्ठ अधिवक्ता भन्छन्, अनुसन्धानका क्रममा प्रमाण पुगेन वा झुटो देखिन आएको खण्डमा मुद्दा फिर्ता पनि हुन सक्छ। दर्शकबिन, अहिले नाबालिगले लगाएको आरोपमाथि प्रहरीले छानबिन गरिरहेको छ। अनुसन्धानमा देखिएका घटनाक्रमहरूलाई प्रहरीले प्रमाण बनाउनेछ। प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने प्रक्रिया अघि बढाइसकेको छ। दर्शकबिन, यता अदालतमा थुनचेक बस सकिएपछि पेश भएका सबुत प्रमाणको आधारमा अदालतले साधारण तारिकमा छोड्नेछ। धरोटीमा रिहा गर्न वा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनेछ। दर्शकबिन, यता आरोपका पक्षमा प्रमाणहरू पुग्यो भने मुलुकी अपराध संहिता 2074 को दफा 219 अनुसार दोषी ठहर भई सन्दीपले 12 वर्ष जेल सजाय पाउनेछन्। दर्शकबिन, यद्यपि अनुसन्धानको क्रममा प्रमाण पुगेन वा आरोपीले सफाई पाए भने जाहेरीकर्ता नाबालिकालाई पनि 3 महिनासम्म कैद वा 5000 जरिवाना हुनेछ। दर्शकबिन, तर यति बेला नाबालिकामाथि पनि प्रश्न उठिरहेका छन्। सहमतिमै भएका कतिपय सम्बन्धलाई बलात्कारको नाम दिएर फसाउने ट्रेन्ड चलिरहेकाले नाबालिग भनिएकी किशोरीमाथि पनि प्रश्न उठिरहेको छ। दर्शकबिन, तर बलात्कार जस्तो संवेदनशील विषयमा किशोरीमाथि प्रश्न उठाएर अनुसन्धानलाई दखल दिने काम कतैबाट नहुनुपर्ने महिला अधिकार कर्मीहरू बताउँछन्। दर्शकबिन, तर नेपालको कानुन अनुसार 18 वर्ष मुनिका किशोरी वा बालिकासँग शारीरिक सम्बन्ध हुनु स्वयं बलात्कार ठहरिने भएपछि सन्दीप सङ्कटमा छन्। दर्शकबिन, यसअघि नै अभिनेता पल शाह पनि यस्तै घटनामा फसिसकेका छन्। अभिनेता पल शाहको घटनाबाट पाठ नसिक्नु सन्दीपको ठूलो कमजोरी बनेको छ। दर्शकबिन, सन्दीप लामिछाने र ती नाबालिका एक महिना अगाडिदेखि मात्र सामाजिक सञ्जालबाट नजिक भएको थिए। उनीहरूबीच त्यस्ता यस्ता निरन्तर रूपमा विभिन्न माध्यमबाट कुराकानी हुने गरिरहेको नाबालिकाले प्रहरीलाई बयान दिएकी छिन्। दर्शकबिन, प्रहरी उच्च स्रोतका अनुसार ती नाबालिकाको घर नुवाकोट हो। दर्शकबिन, नुवाकोट स्थायी घर भएकी नाबालिकासँग लामिछानेको सम्पर्क सामाजिक सञ्जाल मार्फत भएको नै देखिन्छ। 5 भदौमा आफूमाथि बलात्कार भएको बयान नाबालिकाले दिएकी छिन्। दर्शकबिन, प्रहरीले भन्यो, हामी थप अनुसन्धान गर्दैछौँ। त्यसअघि पनि उनीहरू भेट भएको देखिन्छ। प्रहरीले सन्दीपले नाबालिकालाई नगरकोट लगेको बारे पनि सीसीटीभी फुटेज मार्फत अध्ययन गरिरहेको छ। दर्शकबिन, प्रहरीका अनुसार ती नाबालिका बानेश्वरको एक होस्टलमा बसेर पढ्दै गरेको खुलेको छ।
यद्यपि प्रहरीले उनी कुन कलेजमा अध्ययन गरिरहेको छिन् भन्ने कुरा गोप्य राखेको छ। सन्दीप लामिछाने नेपाल आउने तयारीमा छन्। उनले सामाजिक सञ्जाल मार्फत केही दिनमै नेपाल आउने बताएका छन्। आफू घटनामा निर्दोष रहेको बताए पनि लामिछानेले घटनाको वास्तविकताबारे मुख खोलेको छैनन्। उनलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई प्रहरीले कालो सूचीमा राखिसकेको छ। नेपाल आउन साथ उनलाई पक्राउ गर्ने गरी कालो सूचीमा राखिएको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा प्रहरीलाई खटाइसकिएको छ। काठमाडौँ जिल्ला अदालतले उनीलाई पक्राउ गर्न गत बिहिबारे अनुमति दिइसकेको थियो। पुर्जी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले पनि उनलाई कप्तानबाट निलम्बन गरिसकेको छ। दर्शकबिन, सन्दीप लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशभर पक्राउ गर्न पत्राचार गरिसकेको छ। दर्शकबिन, भदौ 6 गते उनी केन्यामा हुने T20 खेल्नका लागि गएका थिए। त्यहाँबाट उनी क्यारेबियन प्रिमियम लिग खेल्न वेस्ट इन्डिज पुगेका थिए। दर्शकबिन, क्यानले उनलाई निलम्बन गरेपछि लामिछाने CPL खेल्न पनि पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले CPL छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। दर्शकबिन, उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो अहिलेसम्म लागेको छैन। दर्शकबिन, यता प्रहरीले भने सन्दीप नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गर्ने प्रहरीले जनाएको छ। नेपाल क्रिकेट सङ्घले राष्ट्रिय टिमबाट निलम्बन गरेसँगै उनले वेस्ट इन्डिजको क्रिकेट लिग गुमाएका छन्। CPLमा सन्दीप जमैका तलवाजमा आबद्ध थिए। सो टिमले बिहिबार नै सन्दीपले तत्काल लागू हुने गरी प्रतियोगिता छाडिसकेको जनाएको छ। दर्शकबिन, यता स्रोतका अनुसार सन्दीप 1-2 दिनभित्र नेपाल फर्किने भएका छन्। पक्राउ पुर्जी जारी गरिएसँगै नेपाल प्रहरीले उनीसँग संवाद गरिरहेको स्रोतले जनाएको छ। दर्शकबिन, यता जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी प्रमुख वरिष्ठ उपरीक्षक एसएसपी भरत बोहराले सन्दीप प्रकरणमा थप अनुसन्धान भइरहेको बताएका छन्। प्रहरीले उनलाई अब पर्खिने समय सकिएको र प्रक्रियागत तरिकाले प्रहरी अगाडि बढिसकेको उल्लेख गरेका छन्। दर्शकबिन, यद्यपि इन्टरपोल मार्फत उनलाई पक्राउ गर्ने तयारी भइरहेको हो त भन्ने हाम्रो प्रश्नमा एसएसपी बोहरा भने केही बोलेनन्। दर्शकबिन, यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका स्रोतका अनुसार लामिछाने केही दिन अगाडिदेखि नै नेपाल आउन लागेका थिए, तर उनले बुकिङ भइसकेको फ्लाइट टिकट समेत उनले क्यान्सल गरिसकेको बताइएको छ। दर्शकबिन, नेपाल क्रिकेट सङ्घ क्यानको पनि सम्पर्कमा सन्दीप रहेको छैनन्। जब सन्दीप लामिछाने क्यानलाई छोडेर गए त्यहाँदेखि उनी सम्पर्कविहीन रहेको क्यानले बताएको छ। दर्शकबिन, यता राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले बलात्कारको आरोप लागेका पूर्व क्रिकेटर सन्दीप लामिछाने भाग्नु देशको दण्डहीनता स्थापना गर्नु रहेको बताएको छिन्। सामाजिक सञ्जाल ट्विटरमा अन्सारीले सन्दीप भाग्नु भनेको दण्डहीनता संस्थागत हुनुको परिणाम भएको लेखेको छिन्। उनले सन्दीपलाई भगाउनमा प्रहरी र नेपाल क्रिकेट सङ्घको संलग्नता रहेको भन्ने अभिलेख व्यक्त गरेको छिन्। दर्शकबिन, उनले लेखेको छिन्, सन्दीप लामिछाने भाग्नु भनेको दण्डहीनता संस्थागत छ भन्ने प्रमाण हो। सन्दीपलाई भगाउन प्रहरी र क्रिकेट सङ्घ लागि परेको छ। पक्राउ पुर्जी जारी भएको समयमा सन्दीप वेस्ट इन्डिजमा रहे पनि उनले आफू निर्दोष रहेको तथा चाँडै नै नेपाल आउने भन्दै सामाजिक सञ्जाल मार्फत लेखेका थिए। तर उनी अहिलेसम्म लामो समयदेखि सम्पर्कविहीन छन्। दर्शकबिन, तपाईलाई यो च्याप्टर कस्तो लाग्छ? आखिर सन्दीप भागेकै हुन् त? दर्शकबिन, सन्दीप लामिछानेले गल्ती नगरेको भए उनी नेपाल आएर प्रहरीलाई सहयोग गर्नुपर्ने हो। आखिर सन्दीप लामिछाने यति बेरसम्म कहाँ छन् त दर्शक? यो सबैको मनमा उब्जेको प्रश्न हो।